मैले लेख्न थालेकी छु किनकि आफ्नो पीडा अरूलाई सुनाउन छाडेकी छु। विचित्रको देखे जब सांसारिक आवरण, बुझ्दैनन् मनोदशा न बुझ्छन् निराशाको कारण। गर्छन् चियो र चर्चा अनि कहीँ नभएको खोज, हेरेर मुस्कुराइदेऊ मात्र अनि भन्छन् यस्तो खान्छे उस्तो लाउँछे यिनैको छ मोज। आजकाल भिडदेखि भाग्न थालेकी छु, आफ्नो माया आफ्नै लागि साँच्न थालेकी छु, किनकि आफ्नो पीडा अरूलाई सुनाउन छाडेकी छु। हो, मैले लेख्न थालेकी छु। यो चाहिँ यहाँ साइप्रसको हिउँ खेल्न जाँदाखेरिको फोटो हो। यो फोटो खिच्दाखेरि एकदमै हुस्सु परेको थियो अनि यतिसम्म परेको थियो कि चिसोले गर्दाखेरि यो दिमागै शून्य भएको थियो। त्योहरू तछाड मछाड गरिरहेको थिएँ त्यहाँ फोटो खिच्न होइन, त्यो बरफ झरिरहेको थियो क्या। त्यो मेरो लाइफको फर्स्ट एक्सपिरियन्स। हिउँ खेलेको थिएँ तर बरफ खेलेको थिइनँ। म चाहिँ मेरो नेचर एकदमै बच्चै टाइपको छ जस्तो लाग्छ है। म एकदमै बच्चा टाइपको छु। इभन म जहाँ बसे पनि खान्ट्याङ खुन्टुङ गरिरहन्छु र म बाटो हिँड्दा पनि म नाच्दै हिँड्ने टाइपको छु। यति बेला चाहिँ मलाई एकदमै गिटार सिक्ने मन थियो अनि गिटार सिक्छु भन्ने खालको। अनि गिटार पसलमा जाँदाखेरि गिटार एकदमै महँगो भयो है, 300 युरो भनौँ, मसँग पैसा थिएन त्यति बेला सुरु सुरुमै साइप्रस आएको। र यो बाटो जहिले पनि हिँडिराख्ने डुलिराख्ने, म्युजिक एकदमै मनपर्ने, अनि सिक्छु भन्दा पनि अब के अरे अफोर्डेबल नहुने क्या, इफोर्डै गर्न नसक्ने। अनि साथीलाई प्लिज यो लैदिँदैन भनेर अनि फोटो खिचेको थिएँ नाच्दै।
आजको समय तपाईँ जहाँ हुनुहुन्छ होइन, त्यहाँबाट तपाईँले एउटा बाल्यकालको सरितालाई हेर्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
बाल्यकालको कुरा गर्दाखेरि त म अहिले जस्तो छु त्योभन्दा ठिक एकदमै विपरीत थिएँ। म अहिले चाहिँ एकदमै गम्भीर टाइपको छु। अब धेरै फेजहरू कार्य भनौँ न, त्यो फेजहरू कटाइसकेपछि चाहिँ यस्तो म्याचुरिटी आउँछ, त्यो चाहिँ अहिले म फिल गरिरहेको छु। सानोमा चाहिँ म एकदमै बदमास टाइपको थिएँ। एक कहीँ एक ठाउँ बस्यो भने त्यहाँनिर मैले केही न केही त्यहाँ उपद्रव गर्नै पर्थ्यो र त्यो चकचके बानी अनि अरूलाई कुटिहाल्ने बानी अनि स्कुलहरूमा लडाइँ गरिहाल्ने बानी यस्तो थियो। यो फोटो 2013 सालको इङ्ग्लिसमा। म चाहिँ यति बेला काठमाडौँ आइसकेपछि ओभरसिज थियो, अल युनि ओभरसिज, त्यसमा चाहिँ डकुमेन्टेसन अफिसरको रूपमा काम गर्दै थिएँ। र काठमाडौँ आइसकेपछि मेरो दोस्रो जब थियो यो। मैले एकदमै राम्रो काम गरेको थिएँ त्यहाँ। सुरुमा रिसेप्सनमा अपोइन्टमेन्ट भएको थियो, अनि त्यहाँ पछि गएर डकुमेन्टेसन र पछि अफिस सेक्रेटरीमा प्रमोसन पाएको थिएँ। भनौँ 6 महिना नबित्दै, जस 4 महिना 5 महिनाको अन्तरालमा मैले यो पोजिसन पाएको थिएँ। एकदमै प्राउड मोमेन्ट हो। यो चाहिँ मेरो मैले अर्को ओभरसिज जोइन गर्दाखेरिको फोकस नेपाल ओभरसिजमा अफिस हो पछाडि चाहिँ खास गरी।
हजुर।
यति बेला साथीको दिदीको बिहे थियो या स्टाफकै बिहे थियो, एक्ज्याक्टली गर्न सक्छ, सायद साथीको दिदीको बिहे थियो। यस त्यहीँ सहकर्मी साथीको दिदीको बिहे थियो। अनि हामी सबैजना रेडी भएर अनि ल नि त एक दुईवटा फोटो हानिदिउँ न भनेर त्यो हानेको। यो बिहेलाई त म एकदमै सम्झिन्छु है। यो मेरो दिदीको बिहे हो खास गरी। अनि यो बिहेको दिन म बिहेको हाम्रो चाहिँ 2-3 दिनसम्म बिहे हुन्छ केटीपट्टिबाट। अनि एक दिन चाहिँ घरदेखि हुन्छ, अर्को दिन कुमरन, अनि अर्को दिन चाहिँ बिहे। अनि म काठमाडौँबाट घरदेखि होइन एक दिन अगाडि पुगेको थिएँ। अनि फेरि घरदेखको दिन मलाई अफिसले फोन गरेर तुरन्तै आउनुहोस् भनेर एकदम अर्जेन्टली कल गर्नुभएको थियो क्या। म आउन सक्दिनँ सर भनेर मैले भन्दा, मेरो दिदीको बिहे छ, म चाहिँ बस्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ होइन, तपाईँ जसरी पनि आउनुहोस्, तपाईँको बाटो खर्च, तपाईँ केमा आउनुहुन्छ, तपाईँ खाना खर्च सबै हामी बिहोर्छु भनेर म यो बिहेको एक दिन अगाडि काठमाडौँ गएर फेरि त्यही दिन फर्केको छु। यस्तो बेलाको मोमेन्ट हो। मैले यो बिहे त्यति मजाले फिल गर्न पाइनँ किनभने म एकदमै निन्द्रामा थिएँ। उहाँ चाहिँ मेरो फुपूहरू हुनुहुन्छ, भेना, अनि यता मम्मी छेउमा। यो मेरो लागि यस्तो यो फोटो अहिले पनि म निहालिरहन्छु।
फतेपुरबाट चाहिँ तपाईँ सदरमुकाम जाने होइन, सदरमुकामबाट फेरि काठमाडौँ जाने, दुई ठाउँको बसाइ तपाईँको घरभन्दा बाहिर होइन, नेपाल आउँदाखेरि पनि यो दुईवटा ठाउँमा चाहिँ जाने वातावरण चाहिँ कसरी सिर्जना भयो तपाईँको खास?
खास गरी कसरी सिर्जना भयो भन्दाखेरि बाबा चाहिँ एकदमै कस्तो भन्दाखेरि पढ्नुपर्छ भन्ने एउटा सानैदेखि मेन्टालिटी उहाँको त्यो थियो दिमागमा। किनभने बाबाले चाहिँ खालको मेन्टालिटी थियो र बाबालाई बाहिर जाने पैसा दिनु भएन हजुरबुवाले। अनि बुवाको मनमा चाहिँ कस्तो भयो भने हजुरबुवाले गर्दाखेरि बुवाले पढ्न पाउनु भएन। सो मेरो छोराछोरीलाई म पढाउँछु। अनि कस्तो भने घर वरिपरि अलिकति हाम्रो मतवाली समुदाय थियो, त्यहाँनिर राई लिम्बूहरू धेरै बस्ने। अनि त्यो अब के हुन्छ भनेदेखि त्यो समाजमा धेरै महिलाहरू कोही पिछडिएको कोही के, अनि उहाँहरू चाहिँ रक्सी पार्नुहुन्थ्यो, कसैले सानो सानो व्यवसायहरू गर्ने, अनि धेरै हल्ला हुन्थ्यो हाम्रो गाउँ घर छेउमा, कोही रक्सी खाएर आउने गाली गर्दै जाने होइन, अनि रक्सी खाएर आउने, फलानु घरमा झगडा भयो, स्वास्नी कुट्यो भन्ने। अनि त्यसले गर्दाखेरि वातावरण एकदमै प्रतिकूल भइरहने, पढ्न लेख्न खालको अलिकति वातावरण हुँदैन थियो। अनि बाबाले चाहिँ अब छोराछोरीहरूलाई चाहिँ यो समाजमा राख्नु भएन, यहाँ अलिकति यस्तो छ, उनीहरूलाई चाहिँ बाहिरै पढाउँछु भन्ने खालको सोच आएपछि हामी चाहिँ छोराछोरीहरूलाई जति सक्दो बुवाले त्यहाँबाट स्कुलबाट लखेटेर बाहिरै सदरमुकामतिर पठाउनु भयो। हामी सबैजना यो फोकस नेपालमा काम गर्दाखेरिको हाम्रो ma'am Shobha ma'am, Ashika miss अनि सबिना, होलीकै दिन थियो सायद, छुट्टी थिएन हाम्रो त्यस्तो, अलिकति काम गर्नुपर्ने नै थियो र हामीले अफिसमै साथीहरूसँग यसरी होली खेलेको थियौँ अनि छतमा गएर फोटो खिचेको थियो। यो दसैँको बेला थियो। अनि यहाँ चाहिँ सेकेन्ड अर्को टिकाको भोलिपल्टको दिन थियो। हामी सबै दिदीबहिनीहरू यसरी बसेर दसैँ मनाएको थियौँ, एकले अर्कालाई टिका लगाइदिँदै होइन।
विदेशमा चाहिँ चाडपर्वहरू कसरी मनाइँदो रहेछ?
विदेशमा चाडपर्व चाहिँ अब हामीले सन्डे कुर्नुपर्छ खास गरी है। अब हामी स्टुडेन्टहरूलाई त अझ इजी छ, तर कामले गर्दाखेरि चाहिँ हामी सन्डे नै कुर्छौँ, किनकि यहाँको दिदीबहिनीहरूको प्रायः जसो हाउसमेडमा काम गर्न आउनेहरूको चाहिँ सन्डे नै बिदा हुन्छ। अनि सबैलाई समेट्नको लागि चाहिँ चाडको कि त अघिको दिन सन्डे नजिक हुनु पर्यो कि त पछिको दिन सन्डे नजिक हुनु पर्यो। जुन सन्डे नजिक छ त्यही सन्डे चाहिँ मनाइन्छ प्रायः जसो। दिनमा प्रायः जसो कसैको फ्री हुँदैन, बेलुका जब साँझ पर्छ 7-8 बजिसकेपछि प्रायः जसो सबैको फ्री हुन्छ। अनि त्यो एकछिनको टाइम निकालेर अनि आफू रेडी हुने, पकाउने, खाने, रमाइलो गर्ने, अनि फेरि 11-12 बजिसकेपछि ल अब भोलि फेरि ड्युटी कुद्नुपर्छ भन्यो, अनि घर आउँछ। सबै आफ्नो ठाउँमा आयो अनि फोटो खिच्यो, फेसबुकमा हाल्यो, त्यसरी मनाइन्छ।
यो भर्खरै तिजको फोटो हो, अस्ति भर्खरैको। सबै दिदीबहिनी मिलेर पुरा हामीले तिज मनाएको थियौँ, तिजको दर खाएको थियौँ, नाचेको थियौँ, गाएको थियौँ, त्यति बेलाको फोटो।
एउटा मान्छेको परिवार हुन्छ नि होइन, त्यो परिवारलाई चाहिँ कसरी बुझिराख्नु भएको छ अहिलेसम्म चाहिँ?
अब यस्तो हुन्छ हाम्रो जिन्दगीमा चाहिँ, मैले चाहिँ अब आफ्नो पहिले सानोमा चाहिँ गाउँमै बसेँ, गाउँदेखि फेरि म सदरमुकाम गएँ पढ्नलाई होइन। सदरमुकामदेखि फेरि काठमाडौँ आएँ, काठमाडौँदेखि म अहिले यहाँ छु। सो मलाई चाहिँ मैले चाहिँ धेरै परिवारहरू देखेँ यो क्रममा भनौँ न। म सानो हुँदाखेरि चाहिँ मेरो आमा बुवाहरूले मलाई कुन तरिकाले हुर्काउनु बढाउनु भयो र कुन संस्कार दिनुभयो। बाहिर जाँदाखेरि म सदरमुकाममा जाँदाखेरि मेरो ठुलो बुवा ठुलो मम्मीहरूसँग बस्थेँ। अनि बुवा मम्मीहरूले चाहिँ कस्तो भन्नुहुन्थ्यो भनेदेखि, हामी त्यहाँ छैनौँ तर पनि ठुलो बुवा ठुलो मम्मी भनेको तेरो गार्जन हो, उहाँहरूले कराउनुहुन्छ होला, उहाँहरू त बाहिर जाँदाखेरि उहाँहरूले गाइड गर्नुहुन्छ, तर त्यो कुराहरूलाई चाहिँ तैँले कहिले पनि नराम्रो नलिनु भन्नुहुन्थ्यो। र त्यो कुरा जहिले पनि दिमागमा रह्यो, हो उहाँ त मेरो गार्जन हो, मैले चाहिँ यताउति केही गरेँ भने उहाँहरूले मलाई कराउनुहुन्छ र मैले यो मनमा लिनुपर्छ, यो कुरालाई चाहिँ सच्याएर हिँड्नुपर्छ। काठमाडौँ आइसकेपछि चाहिँ साथीभाइ धेरै भयो, गार्जन भएन, आफ्नो गार्जन चाहिँ आफै हुनुपर्ने। अनि यति धेरै च्यालेन्जेसहरू कि त्यो ठाउँमा पुगिसकेपछि अब कमाउनु पर्यो, बस्नु पर्यो होइन, रुम रेन्टहरू सबै गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ साथीभाइलाई नै परिवार मान्नु पर्थ्यो। एउटा फ्ल्याटमा हाम्रो खोटाङको हुनुहुन्थ्यो राई परिवार, उहाँ चाहिँ 3जना दिदी बहिनीहरू एउटा रुममा बस्नुहुन्थ्यो, पल्लोपट्टि चाहिँ म, मेरो भाइ अनि बहिनी बस्थ्यौँ। अनि त्यो परिवारसँग यति कनेक्टेड, इमोसनली कनेक्टेड भयौँ हामी। मतलब खाना हाम्रो दुई भान्सामा पाके पनि खाने बेलामा चाहिँ हामी एकै ठाउँमा हुन्थ्यौँ क्या होइन। त्यो कुरा चाहिँ अहिले पनि मलाई कस्तो मिस भइरहेको हुन्छ। अहिले पनि उहाँहरू हामीसँगै कनेक्टेड हुनुहुन्छ होइन। सो अहिले पनि गयो भने नेपाल उहाँहरूलाई चाहिँ भेट्छु जस्तो लाग्छ। अनि त्यहाँपछि यहाँ आइसकेपछि साइप्रसमा यहाँ पनि त्यो त्यस्तै परिवेश छ होइन। हामी नेपालीहरू छौँ, एउटा फ्ल्याटमा 4-5वटा रुम छ, अनि त्यसमा दाजुभाइ बहिनीहरू बस्छौँ। अनि साथीभाइ बाहिरको खानाहरू खाँदाखेरि होइन, त्यो आफ्नो परिवारलाई चाहिँ आफ्नो परिवार छोडेर आएको छु भन्ने कुरा पनि यहाँनिर आइसकेपछि त्यो भावनाले चाहिँ होइन ठिक छ, मेरो एउटा परिवार नेपालमा मेरो मम्मी बुवा हुनुहुन्छ भने यहाँ पनि छ मेरो परिवार, जसले चाहिँ मलाई एकदम के भन्छ त्यसलाई अब आत्मीयता दिइरहेछ जस्तो। यो कस्तो खालको केबल कार भने ओपन, हामी चाहिँ हिउँ खेल्न जाँदाखेरि के हो कस्तो खालको यो भन्नै आएन, केबल कार हो कि के हो खास गरी चाहिँ एकदम लम्बा यो डिलदेखि पल्लो डिलसम्म पुग्ने। अनि यो चढ्दाखेरि त एकदमै डर लागेको थियो, बेल हुँदैन तर अगाडि चाहिँ यस्तो यस्तो राख्ने, यसरी समात्नु पर्ने थियो। साथीहरू थियो, अब अगाडि पनि साथीहरू थियो, फेरि हाम्रो हामी लहरै थियौँ, थुप्रो थियो, 25-30 जना साथीहरू थियौँ। अनि अघि
त्यसो भए त डर थिएन होला।
डर थियो तर अब त्यो मोमेन्ट चाहिँ कस्तो भनेदेखि झऱ्यो भने सबै मरिन्छ भन्ने चित्त बुझाउने खालको अवस्था थियो। ममा झर्दिनँ क्यारे, झऱ्यो भने सब झर्छन् भन्ने खालको ऊ थियो। अनि रमाइलो थियो। गीत गाइरहेको थियौँ साथीहरूले, यो मन त मेरो नेपाली हो भन्दै अगाडि झन्डा पनि फहराइरहेको थियो साथीभाइहरू, चिच्याइ चिच्याइ गीत गाइरहेको थियो अनि रमाइलो थियो। म एनआरएनमा थिएँ, एनआरएनमा महिला प्रतिनिधि भएर काम गर्दाखेरिको त्यति बेला चाहिँ मैले कदर पत्र पाएको थिएँ। र यो झन्डा पनि प्रायः जसो म बोकिरहन्छु, मसँग भइरहन्छ यो झन्डा। त्यति बेला चाहिँ मलाई एकदमै खुसी फिल भएको थियो कि मैले अब यस्तो गरेँ आफ्नो कार्यकालमा र मलाई संस्थाले सम्मानित गर्नुभयो, उहाँहरूलाई धन्यवाद स्वरूप यति बेला चाहिँ मैले एउटा फोटो त धेरै लिएको थिएँ तर तपाईँले यो छान्नु भएछ।
योगेश भट्टराईजी आउनु भएको थियो। उहाँ चाहिँ 2020को लागि भिजिट नेपाल 2020को लागि पर्यटन बोर्डबाट उहाँ मन्त्री हुनुहुन्थ्यो त्यति बेला। इजरायल एम्बेसीबाट महामहिम अन्जान शाक्य, उहाँ पनि अहिले भूतपूर्व भइसक्नु भएको छ र साइप्रसमा होइन इजरायलमा खास गरी आउनु भएको थियो उहाँहरू। र इजरायल आइसकेपछि चाहिँ साइप्रस पनि जाउँ भनेर यता अर्गनाइज गरेर हामीले यो 2020मा खिचेको भिजिट नेपालको बारेमा हो।
जसरी हामी देशलाई हेरिरहेको हुन्छौँ अथवा हामी देशबाटै पनि देशलाई हेरिरहेको हुन्छौँ होइन, तर विदेशबाट देशलाई हेर्दाखेरि उत्पन्न हुने देशभक्ति चाहिँ कस्तो खालको हुन्छ विदेशको भूमिबाट हेर्दाखेरि?
मलाई जहाँसम्म लाग्छ नेपालमा हुँदाखेरि म देशको बारेमा त्यति सोच्दिनँ थिएँ। मतलब एउटा हुन्थ्यो आफ्नै लाइफ होइन, एउटै सोच हुन्थ्यो पढी लेखिन्छ भन्ने खालको। देशप्रति चाहिँ आफ्नो त्यति धेरै उत्तरदायित्व छ जस्तो फिल कहिले पनि भएन। तर विदेश आइसकेपछि चाहिँ मलाई यस्तो फिल हुन थाल्यो कि जति पनि विदेशी भएको छ, जब प्लेन चढेर यहाँ ल्यान्ड गर्नुहुन्छ नि, अनि त्यहाँपछि चाहिँ जन्मिन थाल्छ देशप्रेम। यति धेरै आउँछ त्यो चाहिँ विदेश गएपछि मलाई जहाँसम्म लाग्छ विदेशीको मान्छेले मात्र देश प्रेम र भक्तको असली फिल गर्न सकेको हुन्छ जस्तो लाग्छ मलाई। यो म एनआरएनसँग आबद्ध भइसकेपछिको पहिलो प्रोग्राम थियो। एनआरएनमा चाहिँ एनआर साइप्रसले जहिले पनि दुईटा प्रोग्राम गर्थ्यो वर्षमा। त्यति बेला चाहिँ नेपालबाट कलाकारहरू झिकाउनुहुन्छ। उहाँ चाहिँ चस्मा लाउनु भएको थियो छेउमा, उहाँको नाम कृष्ण काफ्ले, र यता छेउमा रातो लाउनु भएको उहाँ चाहिँ डिबी लोप्चन, लोकदोरी गायक, आधुनिक गायक। अनि हामी घुम्न गएको थियौँ यो लिमासोल भन्ने ठाउँमा उहाँहरू आउँदाखेरि। यो फोटो चाहिँ हाम्रो 2017 सालमा म एनआरएनमा मनोनित भएको थिएँ। त्यति बेला नै कोषाध्यक्षमा भएको थियो, त्यति बेलाकै फोटो हो। मलाई प्रमाणपत्र दिनुहुँदै थियो उहाँहरूले।
साइप्रसमा गइसकेपछि तपाईँ यस्तो खालको साङ्गठनिक अथवा चाहिँ एउटा कमन फोरमहरूमा चाहिँ कसरी आबद्ध हुन थाल्नुभयो?
साइप्रसमा आइसकेपछि यहाँ जस्तो भोगाइ छ नेपालीहरूको वा भनौँ हरेक कन्ट्रीबाट आउनेहरूको भोगाइ सायद उस्तै उस्तै होला। यहाँ आइसकेपछि मैले जुन कुराहरू देखेँ, जुन डार्क साइडहरू देखेँ, आफूले स्ट्रगल गर्नुपर्ने होइन, यहाँ आइसकेपछि मान्छेहरूले अत्याउने, किन यस्तो ठाउँमा आइयो भन्ने, अनि तर पनि आफूले आफूलाई चाहिँ होइन म केही गर्छु भन्ने खालको एउटा मेन्टली स्ट्रङ भइसकेपछि चाहिँ पछि आउने जति पनि पछाडि आउने दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ यस्तो गाह्रो नहोस् होइन, मैले जे कुराहरू भोगेँ उनीहरूलाई चाहिँ यो कुराहरू फेस गर्न नपरोस्। इभन एउटा सानो इन्फर्मेसन दिनु पनि मेरो ठुलो कर्तव्य हो। उनीहरूलाई सानो सानो कुराहरूले पनि धेरै इफेक्ट पार्छ भन्दाखेरि मैले साथीभाइहरूलाई सहयोग गर्न थालेको थिएँ। सहयोग गर्दा गर्दै यो कुराहरू अलिकति सहयोग गर्न थालेपछि नाम चल्न थाल्दो रहेछ, साथीभाइहरूले प्रशंसा गरिदिने, अनि यसरी नै सङ्घ सङ्गठनको मान्छेको कानमा गइसकेपछि फलानुले त यस्तो कदम चाल्दो रहेछ, अब हामी संस्थामा आबद्ध गरायौँ भने उहाँहरूले अझ राम्रो काम गर्नुहुन्छ भनेर जे होस् अगाडिको सिनियर दाईहरूले तिमी चाहिँ अब आउनुपर्छ, हामी सँगै काम गर्नुपर्छ भनेर अनि सङ्गठनमा लागेको। यो चाहिँ मेरो ग्रेजुएसनको, भर्खरै मैले ग्रेजुएसन गरेँ अस्ति ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टमा, त्यति बेला नै हो, त्यति बेलाकै फोटो हो। एकदमै खुसी लागेको थियो। जस यहाँ कोरोनाले गर्दाखेरि चाहिँ हाम्रो त्यस्तो ठुलो सेरोमनी भएको थिएन, तर पनि हाम्रो यो के अरे स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै कलेजले चाहिँ फोटो सेसन मात्रै गरेको थियो। आउने अनि ड्रेस लाउने, फोटो खिच्ने, त्यति मात्रै भएको थियो।
सदरमुकाम आउनुभयो, त्यहाँभन्दा अझै केही चिज गर्छु भनेर काठमाडौँ छिर्नुभयो होला होइन? के चिजले तपाईँलाई चाहिँ काठमाडौँभन्दा पनि अझै पर धकेल्यो?
खास गरी अहिले त म विदेशमा छु। यो विदेश आउने कुरा चाहिँ लामो समयसम्म पनि म छोटो हुँदासम्म विदेश भन्ने कुरा चाहिँ अप्सन होइन जस्तो लाग्थ्यो। म सदरमुकाम जानु भनेको चाहिँ एउटा बुवाको इच्छा थियो छोराछोरी पढ्छन् भन्ने। अनि काठमाडौँ आइसकेपछि राम्रै थियो, जस गरिरहेको थिएँ र भोलि पर्सि सायद अब यही ब्याचलर सकाएर मास्टर्स गरेर बिएसए गरिन्छ अनि जिन्दगी चाहिँ सेटल हुन्छ भन्ने खालको सोच थियो। तर देशको परिस्थिति यस्तो थियो कि मतलब कमाएर त्यो पैसालाई चाहिँ बचाउन एकदमै गाह्रो हुन्थ्यो। अहिलेको परिस्थितिमा पनि एकदम महँगी बढेको छ होइन। हामी युवाहरूलाई चाहिँ त्यो कुराहरूले एकदमै फ्रस्ट्रेट गराइराख्ने, कमाएको पैसाहरू नबच्ने र प्लस पारिवारिक पनि अवस्थाले चाहिँ विदेशिन बाध्य गराउँछ। म सानोमा खेल्थेँ, I used to play. अनि म स्कुल पढ्दाखेरि क्लास 9 कि 10 मा हुँदाखेरि वीरेन्द्र सिंहमा पनि गएको थिएँ। तर फुटबल खेल्न होइन, भलिबलको क्याप्टेन थियो त्यति बेला। हामीले हारेर आएको थियौँ र क्याप्टेन पनि मै हुन्थेँ प्राय। र सबै साथीहरूलाई अब केटीहरू चाहिँ अलिकति खेल्न लजाउने खालको हुनुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ सिकाउँथेँ। अनि दौडमा एकदम अगाडि थिएँ, दौड्नमा मैले रिलेहरू होइन दौडमा जितेको पनि छु सिलहरू। यो चाहिँ फुटबल चाहिँ त्यो खोलाको बगरमा फुच्चा फुच्चीहरूसँग धेरै खेल्ने, भाइ बहिनीहरूसँग। र अहिले फुटबल हेऱ्यो भने मलाई एकदम मनपर्छ। म फुटबल हेर्न गइरहन्छु, यहाँ पनि भइरहेको हुन्छ, नेपालीहरूको फुटबल क्लबहरू भइरहेको हुन्छ। समय मिलाएर चाहिँ म फुटसलतिर ग्राउन्डतिर गइरहेको हुन्छु। चाहिँ मेरो बर्थडे पार्टीको थियो भर्खरै अस्तिको नोभेम्बर 18। तर साथीहरूले चाहिँ सन्डे मलाई सरप्राइज दिएको थियो। मैले चाहिँ अब बर्थडे सर्डे अब केकहरू खासै नकाट्ने भनेर बसिरहेको थिएँ घरमै। अनि साथीहरूले ल फलानु ठाउँमा आउनु पर्यो भनेर बोलायो। किन भन्दा सन्डे हो, आइज खानुपर्छ, रमाइलो गर्नुपर्छ भन्यो। मैले ओके भनेर गएको थिएँ। उनीहरूले चाहिँ यहाँ पुरै त्यहाँ रेस्टुरेन्टमा मलाई खुसी पार्नको लागि केक सेक ल्याएर, बुके सुके ल्याएर मेरो बर्थडेको सरप्राइज पार्टी गरेका थिए। अनि त्यति बेलाकै फोटो एकदमै खुसी भएको थियो मलाई है। साथीहरूले यति धेरै गरिदिँदाखेरि चाहिँ मतलब एउटा रुनै मन लाग्छ क्या। मतलब त्यो फोटोहरू पछि पनि देखेँ भने मलाई सायद रुन मन लाग्छ, साथी कमाएछु जस्तो लाग्छ।
आजको यो बर्थडे मनाइराख्दाखेरि चाहिँ तपाईँले आफूलाई कसरी बुझ्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि आफूलाई बुझ्दाखेरि अब दुईटा कन्डिसन हुन्छ है। साथीहरू चाहिँ सही समयमा काम लाग्यो भनेदेखि उनीहरूले पनि आफूलाई सही समयमै काम लाग्छ जस्तो लाग्छ। र मैले साथीहरूको लागि सायद धेरै कुराहरू गर्न सकेको छैन, मेरो वरिपरि भएका साथीहरूको लागि गर्न नसकौँला, तर म जहिले पनि उनीहरूको प्रब्लममा स्ट्यान्ड लिने गरेको छु। र त्यो कुराले मलाई मेरो यस्तो विशेष दिनहरूमा उनीहरूले मिस गर्ने, उनीहरूले केही गरिदिने गरेको छ। सो मैले चाहिँ आफूले आफूलाई बुझ्दाखेरि चाहिँ सम्बन्ध कमाउनको लागि चाहिँ अरू बेला नभए पनि, मतलब रमाउने बेला नभए पनि दुःखमा चाहिँ यदि भयो भने उनीहरूले पनि आफ्नो सुखमा चाहिँ साथ दिँदा रहेछन्, उनीहरूले मिस गर्दो रहेछ जस्तो लाग्छ।
तपाईँको एकाडेमिक कुरा हेर्दाखेरि पनि अहिले तपाईँ ग्रेजुएसन गरिसक्नुभयो होइन, ट्राभल एन्ड टुरिज्म भन्नुभयो है, र सँगसँगै तपाईँको एउटा जियोग्राफिकल जर्नी हेर्ने भने सप्तरीबाट चाहिँ तपाईँ अहिले साइप्रसमा पनि हुनुहुन्छ। एउटा लामो डिस्टेन्स पनि कभर गर्नुभएको छ, एकाडेमिक एउटा जर्नी पनि लामो कभर गर्नुभएको छ। सँगसँगै तपाईँ आबद्ध रहेका विभिन्न सोसियल अर्गनाइजेसनहरू हुन सक्ला होइन, अथवा चाहिँ कुनै अनेक खालको चाहिँ सङ्घ सङ्गठनहरूतिर पनि तपाईँ हुनुहोला। यो सबै पक्षहरूलाई चाहिँ तपाईँले सम्झिँदाखेरि सरिताको बाटो चाहिँ कहाँ जान्छ होला अघि मेन्सन गरेको एरियाहरूमा चाहिँ?
साह्रै गाह्रो हुन्छ है प्रश्नको जवाफ दिनलाई, के कता जाने कता जाने, दिन जिन्दगीले जता लान्छ उतै जाने हुँदो रहेछ। अब भन्छन् नि, मृत्यु जन्म तिम्रो हातमा थिएन, मृत्यु तिम्रो हातमा छँदै छैन, अब बिचमा तिमी किन टेन्सन लिने भने जस्तो भएको छ। तर मैले चाहिँ पछिल्लो समय अनुभव गरेको, मेरो पढाइ मैले दुईटा सब्जेक्टमा ग्रेजुएसन गरिसकेँ, एउटा मेजर इङ्ग्लिस लिएर लिट्रेचर पनि सकाइसकेँ, अर्को ट्राभल टुरिज्म। र अहिले आएर चाहिँ मलाई कस्तो फिल भएको छ भनेदेखि मेरो ट्राभल टुरिज्म चाहिँ मेरो इन्ट्रेस्ट रहेन, मतलब राम्रो छ त्यो स्टडी गर्नु राम्रो छ र हाम्रो नेपालमा चाहिँ स्कोप छ है ट्राभल टुरिज्मको भनेर म यहाँ आएको। खास गरी पढे पनि राम्रो स्कोप पनि छ हाम्रो नेपालमा, गयो भने हामी गर्न पनि सक्छौँ। तर फर्केर हेर्दाखेरि चाहिँ नजाउँ जस्तो पनि हुन्छ, किनभने अहिले हाम्रो नेपालको स्थिति यति धेरै डामाडोल छ होइन, त्यहाँ कुनै पनि कुरा स्थिर छैन, आज यो भइदिन्छ भोलि त्यो भइदिन्छ। र म यहाँ आइसकेपछि एउटा स्टुडेन्ट भएर आएको थिएँ, मैले कमाउन सकेको छैन, कमाइसकेपछि चाहिँ जान्छु नेपालमा केही गर्छु भन्ने खालको एउटा सोच पनि बनाइसकेको छु, जसलाई चाहिँ म प्लान बी नै भन्छु, प्लान बीमै राख्छु। प्लान एमा चाहिँ मेरो कस्तो मेन्टल आइसकेको छ भनेदेखि मैले पछिल्लो समय अलिकति साहित्यमा रुचि राख्न थालेको छु। त्यो चाहिँ मेरो पहिलेदेखि नै थियो, अलिअलि लेख्ने गर्ने। र अहिले चाहिँ मैले होइन, मेरो चाहिँ भित्री आत्माले चाहिँ यो चिज मागिरहेछ, साहित्यतिर तिम्रो रुचि छ भने तिमी जाऊ भनिरहेछ भनेदेखि म यसलाई फोकस किन नगरौँ पनि भइरहेछ। र अलिकति पोलिटिकल लाइन पनि मलाई एकदमै पहिलेदेखि नै बाबा पोलिटिक्समा अलिकति इन्भल्भ भएर पोलिटिक्समा पनि अलिअलि रुचि जागेको छ। र देशको स्थिति, देशले नराम्रो नेतृत्वहरू पाइरहँदाखेरि चाहिँ घरिघरि पोलिटिक्सतिर नै होम्यौँ न, किन गर्न सक्दिनँ भन्ने खालको घरिघरि हिट गरिरहन्छ दिमागले चाहिँ, होइन गर्न सकिन्छ किन नसकिनु, अब तिमीहरू जस्तो नआएर त उनीहरूले चान्स पाइरहेछ, उनीहरूले गर्न सके मौका छोपिरहेछ, तिमीहरू आयो भने एटलिस्ट तिमीहरू गर्न सक्छौ भन्ने खालको घरिघरि झोङ्क पनि चल्छ।
मैले लेख्न थालेकी छु किनकि आफ्नो पीडा अरूलाई सुनाउन छाडेकी छु। विचित्रको देखे जब सांसारिक आवरण, बुझ्दैनन् मनोदशा न बुझ्छन् निराशाको कारण। गर्छन् चियो र चर्चा अनि कहीँ नभएको खोज, हेरेर मुस्कुराइदेऊ मात्र अनि भन्छन् यस्तो खान्छे उस्तो लाउँछे यिनैको छ मोज। आजकाल भिडदेखि भाग्न थालेकी छु, आफ्नो माया आफ्नै लागि साँच्न थालेकी छु, किनकि आफ्नो पीडा अरूलाई सुनाउन छाडेकी छु। हो, मैले लेख्न थालेकी छु। महँगा बजारमा डुल्न छाडेकी छु, ब्रान्डेड सम्बन्धहरू त्याग्न थालेकी छु। जब देखे चाकरीको धन्दा टुप्पोसम्म उचाल्ने नत्र फ्यात्त पछारिनुभन्दा आफ्नै क्षमताको निर्धारण गर्न आँटेकी छु। यही धरातल टेक्दै घमासाम झेल्दै एक दिन तुफान हुँदै
उडान भर्ने सपना पालेकी छु। बन्द कोठाभित्रै आफैसँग बोल्न थालेकी छु। संसारसँग लड्न सक्ने शक्ति पाल्न थालेकी छु। हो, म कमजोर छु तर कायर होइन। छैन म बलियो तर हार मानेकी छैन। लेख्दैछु अरूको बारेमा तर यति बुझ्नुहोस्, कसैप्रति कुण्ठा र रिस पालेकी छैन। हो, मैले लेख्न थालेकी छु किनकि आफ्नो पीडा अरूलाई सुनाउन छाडेकी छु।